हाई मिनासान कोनिचिवा। आज चाहिँ एकदमै स्पेसल भिडियो लिएर आएको छु है मैले। यो टाइपको कोतोबाहरू चाहिँ जुनसुकै लेभलले हेर्दा पनि राम्रो है, जुनसुकै लेभल स्पेसल्ली अब N4 देखि NEC सम्मकोले जसले हेर्दा पनि राम्रो हुन्छ। सुरुमा यो फर्स्ट पार्ट लिएर आएको छु, अर्को सेकेन्ड पार्ट पनि ल्याउँछु यदि यो भिडियो मन पराइदिनु भयो भने। सुरुको यो पार्ट चाहिँ अलिकति सजिलो छ है, सेकेन्ड पार्ट चाहिँ अलिकति हार्ड हुनेवाला छ। सो यो फर्स्ट पार्ट हेरौँ, यदि तपाईँलाई चित्त बुझ्छ भने, यदि मन पराइदिनु भयो भने अर्को पार्ट पनि लिएर आउनेछु है त। सायद 50वटा भन्दा बढी नै वर्डहरू छ, यस्तो एकदमै आइरहेको हुन्छ, यो जान्नुपर्ने कुरा नै हुन्। एडभर्ब भन्छ होइन, फुकुसी भन्छ, क्रिया विशेषण है नेपालीमा चाहिँ है। ओके, सुरुमा स्टार्ट गर्नु गएँ। सुरुको यो खान्जी पनि आउँछ, कुनै खान्जी नभएको पनि आउँछ। अहिले चाहिँ अब खान्जी भएको पनि हेरौँ के होला त यो। यसलाई भन्छ केसिते भनेर भनिन्छ है। मिनिङ के हो थाहा छ केसितेको? नेभर भन्ने जस्तो मिनिङ, नेभर कहिले पनि भन्ने जस्तो मिनिङ है। म कहिले पनि चुरोट पिउँदैन होइन, कहिले झुटो बोल्दिनँ भन्छ नि, हो त्यस टाइपको साउन्डमा युज हुन्छ। जस्तो कि खरेवा केसिते उसो हो चुकानाइ भनेको छ, उसले चाहिँ कहिले झुटो बोल्दैन भन्ने जस्तो मिनिङ। यो कहिले भन्ने चाहिँ के हो, केसितेले काम गर्यो। अनि उसोको खान्जी पनि याद गर्दा राम्रो है, उसोको खान्जी अलिक गाह्रो छ त्यही पनि है। जसो कि जाउँ, यसलाई के भनिन्छ त? यो हो सासोकु भनेर भनिन्छ है। सासोकु, सासोकु भनेको छिटो छिटो भन्ने जस्तो मिनिङ हो है, अलिकति छिटो भन्ने जस्तो मिनिङ हो। जस्तो कि आतरासी सिर्यो ओ इतादाइता नोदे सासोकु खाकुनिन सिते मिमास। नयाँ कागजात होइन, अब सिर्यो भनेको डकुमेन्ट पेपरहरू होइन, कागजातहरू भनेर भन्न पाइन्छ। पाएकोले त्यसैले तुरुन्तै के अरे जाँच गर्छु होइन, छिटै जाँच गर्छु भन्ने जस्तो साउन्ड हो है त। तुरुन्तै छिटै भनेर बुझ्न सकिन्छ। जसो कि जाउँ, यो के होला त? यसलाई भन्छ सिदाइनी भनेर भनिन्छ। सिदाइनी भनेको के हो? बिस्तारै भन्ने जस्तो साउन्ड हो है, बिस्तारै बिस्तारै भन्ने जस्तो साउन्ड हो। अब क्रमशः पनि भन्न सकिन्छ है त्यही अनुसार। जस्तो कि ताइचो वा सिदाइनी खाइपुकु सितेकिता भनेर भन्छ है। ताइचो भनेको शरीरको अवस्था हो, क्रमशः होइन बिस्तारै होइन सुधार हुँदैछ भन्ने टाइपको मिनिङ हो है। यो खाइफुकुको खान्जी पनि याद गर्नु होला है त। हाई, त्यसै जाउँ नेक्स्ट। यो के होला त? यसलाई भनिन्छ शौजिकी भनेर भनिन्छ है। शौजिकी, शौजिकीको अर्थ हुन्छ इमान्दार, that means झुटो चाहिँ नबोल्ने किसिमको मान्छेलाई चाहिँ शौजिकी नाहितो भनेर भन्न मिल्छ। जस्तो कि खानोजो वा शौजिकी नि जीवन नो किमोची हो हानासिता, उनले चाहिँ इमान्दारीपूर्वक आफ्नो भावनाहरू चाहिँ व्यक्त गरिन् भन्ने टाइपको मिनिङ हो है। त्यस्तै जाउँ नेक्स्ट। यो के होला त? यसलाई भन्छ जिस्साइनी है। जिस्साइनी, जिस्साइनी भनेको वास्तवमै साँच्चीकै भन्ने जस्तो मिनिङ हो है। जस्तो कि जिस्साइनी मिते मिरुतो स्यासिन योरिमो उचुकुसी केसिकी दत्ता, वास्तवमा हेर्दा साँच्चीकै हेर्दा होइन फोटोभन्दा नि सुन्दर दृश्य थियो भन्ने टाइपको मिनिङ हो। यहाँ खान्जीहरू आएको छ, खान्जी नभएको पनि हुन्छ है। यो अब खान्जी भएको पनि याद गरौँ, खान्जी नभएको पनि मिनिङ याद गरौँ है त। है, जसो कि जाउँ, यो के होला त? यसलाई भन्छ जिचुवा है। जिचुवा भनेको वास्तवमा भन्ने जस्तो मिनिङ हो है त। जिचुवा अथवा एक्चुअल्ली भन्छ नि इङ्ग्लिसमा, त्यस्तै मिनिङ हो है त। जस्तो कि हेरौँ, जिचुवा वातासी म सोनो हानासी हो सिरानाकात्ता, साँच्चीकै भन्दा पनि भयो, वास्तवमा भन्दा पनि भयो है। वास्तवमा मलाई त्यो कुरा थाहा थिएन अथवा साँच्चीकै मलाई त्यो कुरा थाहा थिएन, एक्चुअल्ली मलाई त्यो कुरा थाहा थिएन है, त्यो टाइपको साउन्ड हो। त्यो चाहिँ जाउँ, यो के होला त? यसलाई भन्छ, यो त सिबाराको भन्ने त दिइरहेको छ खान्जी होइन होइन। यसको मिनिङ के होला त? केही समयको लागि भन्ने जस्तो मिनिङ हो है, केही समय भन्ने जस्तो मिनिङ हो। यसको सिबाराको भन्ने बित्तिकै अ मोमेन्ट भन्ने जस्तो मिनिङ हो है। जस्तो कि सिबाराको मात्तेको दसाई, केही समय पर्खिनुहोस्। सो केही टाइमको लागि केही समय भन्ने जस्तो यसको मिनिङ भयो र केही समय पर्खिनुहोस् भन्ने मिनिङ भयो। त्यसो कि जाउँ, यो के होला त? यो सरी छ है। सुगुनी भनेको के हो? तुरुन्त भन्ने जस्तो मिनिङ हो है, तुरुन्त है। त्यो सुगुनी हेन्जी सिते कुदासाई भनेको छ, छिट्टै अथवा तुरुन्त जवाफ दिनुहोस् भन्ने टाइपको मिनिङ हो है। यो हेन्जी भनेको चाहिँ रिप्लाई हो क्या, कसैले गर्ने बोलेर गर्ने रिप्लाईलाई चाहिँ हेन्जी भनेर भन्ने हो है। है, जसो कि जाउँ, यो के होला त? यसको मिनिङ सुबेते भनेको चाहिँ सबै भन्ने जस्तो मिनिङ हो, सबै सुबेते है। जस्तो कि सुबेते नो सोरुई ओ तेइस्युचु सिते कुदासाई, सुबेतेको खान्जी यो हुन्छ है सुरुको है, सबै कागजातहरू चाहिँ पेस गर्नुहोस्, सबमिट गर्नुहोस् भन्ने जस्तो मिनिङ हो। तेइस्युचुको नि खान्जी याद गर्नु होला। जसो कि जाउँ, यो के होला? यसलाई भन्छ जुइबुन। जुइबुन भनेको के हो? भनेको प्रशस्त भन्ने जस्तो मिनिङ हो है। नर्मली चाहिँ प्रशस्त, धेरै होइन। जस्तो कि क्यौवा जुइबुन सामुई देस्ने, आज चाहिँ धेरै नै जाडो छ भन्ने टाइपको मिनिङ हो है। प्रशस्त जाडो छ, धेरै जाडो छ भन्ने टाइपको साउन्ड हो। त्यसपछि जाउँ, यो के होला त?
यसलाई भन्छ जुत्तो। जुत्तोको अर्थ के हो? लगातार, लङ टाइमसम्म के कुरा लगातार भइरहेछ नि, जुत्तो भनेर भन्ने हो है। हाई, जस्तो कि खारे वा कोदोमो नो कोरो कारा जुत्तो याक्यु हो सितेरु। ऊ चाहिँ बच्चादेखि नै लगातार बेसबल चाहिँ खेल्दै आएका छन्, आएको छ भन्ने टाइपको साउन्ड हो। हाई, त्यस्तै जाउँ नेक्स्ट। यो के होला त? यसलाई भन्छ सेक्काकु भनेर भनेको छ। सेक्काकु अर्थ हो अब एकदमै कस्तो दुःख गरेर होइन। अब यसमा के दिएको छ त्यो अनुसार जाउँ है। सेक्काकु चुकुत्ता केकी हो नोकोस्ते सिमात्ता। सो मेहनत गरेर होइन, दुःख गरेर भन्छौँ नि, त्यो टाइपको साउन्ड के, दुःख गरेर अथवा मेहनत गरेर बनाएको केक चाहिँ बाँकी रह्यो भन्ने जस्तो मिनिङ हो है। अर्को पनि जाउँ, सेक्काकु नो यासुमिदा कारा र्योको नि इकौ भनेको छ, मौकाले पाएको बिदा। यो चाहिँ मिनिङ अनुसार अलिक फरक फरक छ, एकदम प्रिसियस भन्ने जस्तो मिनिङ हो क्या, एकदम भ्यालुएबल होइन, अलिकति भ्यालुएबल बिदा भएकोले होइन, एकदम मेहनत गरेर बनाएकोले, दुःख गरेर बनाएकोले होइन, दुःख गरेर यहाँसम्म आइदिनु भयो होइन भन्छौँ नि, त्यो टाइपको साउन्डहरूमा चाहिँ सेक्काकु भनेर युज गर्नु मिल्छ है। जस्तो यो दुईवटा सेन्टेन्सले कभर गर्नु होला। सेक्काकु नो यासुमिदा कारा र्योको नि इकौ भनेको छ, मौकाले पाएको बिदा भएकोले यात्रा गरौँ भन्ने जस्तो साउन्ड हो है। त्यस्तै जाउँ चुगी। यो के होला त? जेही भनेको छ है। जेहीको अर्थ के होला? जेही भनेको त प्लिज भन्ने जस्तै मिनिङ हो है, प्लिज, जेही। जस्तो कि कोनो इभेन्ट नि वा जेही किते होसी, यो कार्यक्रममा चाहिँ तपाईँलाई अवश्य प्लिज होइन आइदिनु, आउन चाहन्छु, तपाईँलाई चाहिँ अवश्य आउन चाहन्छु भनेर चाहिँ आइदिए हुन्थ्यो भन्ने टाइपको मिनिङ हो। यो सोनोमामा मैले चाहिँ त्यो मिनिङ राखेको थिएँ, तर आइदिए हुन्थ्यो भन्ने चाहिँ उसको मिनिङ हो है। किते होसी भने चाहिँ कसैलाई चाहिँ बोलाउँदा जेही किते होसी भने चाहिँ जसरी पनि आइदिनुहोस् त्यो टाइपको साउन्ड हो क्या, जसरी पनि प्लिज आइदिनुहोस् होइन, अवश्य आइदिनुहोस् त्यो टाइपको साउन्ड हो है। ज्याचुकी जाउँ। यो के हो त? सोनोमामा भने के हो? सोनोमामा कोनोमामा भनेर भन्छ है, उही अवस्थामा भन्ने जस्तो मिनिङ त हो नि सोनोमामा। जस्तो कि सोरुई वा सोनोमामा तेइसुचु सिते कुदासाई। सो कागजातहरू चाहिँ उस्तै अवस्थामा पेस गर्नुहोस् होइन, जस्तै पेस गर्नुहोस् भनेको छ, जस्तै भनेको उस्तै अवस्थामा भन्न खोजेको है, जस्तो छ त्यस्तै पेस गर्नुहोस् भन्न खोजेको क्या, त्यो टाइपको साउन्ड। जस्तो कि जाउँ। यो के होला? ताइतै भनेको छ। ताइतै भनेको के हो? धेरै जसो भन्ने जस्तो मिनिङ हो है, धेरै जसो। ताइतै नो क्युजिचु वा इएदे सुगसु भनेको छ, धेरै जसो बिदा चाहिँ घरमै बिताउँछु भन्न खोजेको है। ताइतै भने चाहिँ धेरै जसो है। चुकी जाउँ। यो के होला? के को खान्छु यो? यसलाई भन्छ तागाइनी भनेर भन्छ। तागाइनीको अर्थ के हो? एक आपसमा भन्ने जस्तो मिनिङ हो, इच अदर, एक आपसमा है। जस्तो कि तागाइनी इकेन हो कौखान सुरु कोतोवा ताइसेचुदा। सो एक आपसमा विचारहरू होइन साट साट गर्नु महत्त्वपूर्ण कुरा हो भन्न खोजेको है। हाई, एक आपसमा आपसमा भन्न खोजेको है त तागाइनी भनेको चाहिँ। चुकी जाउँ। यसलाई भनिन्छ जेत्ताई है। जेत्ताई, जेत्ताई भनेको जसरी पनि भन्ने जस्तो मिनिङ हो है। जेत्ताईको चाहिँ अब यो नेगेटिभ र पोजिटिभ अनुसार अलिकति स्लाइटली नेपाली मिनिङ चाहिँ अलिकति चेन्ज हुनसक्छ कि, जस्तै कि जेत्ताई नि यारिमास पनि भनिन्छ, जसरी नि गर्छु, जेत्ताई नि यारानाई भने चाहिँ केही गरे पनि गर्दैन हो, त्यो टाइपको जान्छ है जेत्ताई नि भनेको है। जस्तो कि जेत्ताई नि आकिरामेनाई, कुनै हालतमा नि केही गरे पनि हार मान्दैन है, त्यो टाइपको साउन्ड हो। चुक जाउँ। यो के होला त? यसलाई भन्छ तास्यौ है। तास्यौको अर्थ हो अन्त धेरै थोरै भन्ने जस्तो मिनिङ गयो, थोरै भन्ने इमेज है, थोरै भनेर बुझ्नु होला। तास्यौ भने चाहिँ थोरै है। जस्तो कि कोनो स्यौहिन वा तास्यौ नेयागारीमास्ता, यो सामानको चाहिँ मूल्य अलिकति बढ्यो अथवा थोरै बढेको छ, त्यो टाइपको साउन्ड हो है त। तास्यौ भने थोरै अलिकति जसरी बुझ्नु भयो। चुकी जाउँ। यो के होला त? यसलाई भनिन्छ तौजेन। तौजेनको अर्थ हुन्छ के अरे सामान्य भन्ने जस्तो मिनिङ क्या, सामान्य, यो त अभियस भने जस्तै मिनिङ हो क्या तौजेन। जस्तो कि याकुसोकु ओ मामोरु नो वा तौजेन नो कोतो दा भनेको छ। सो बाचा चाहिँ पालन गर्नु भनेको स्वाभाविक कुरा हो, भनेको सामान्य कुरा हो, स्वाभाविकै हो टाइपको साउन्ड हो है। त्यो चुक जाउँ। अर्को जाउँ, के होला यो? यसलाई भन्छ तासी खानी है। तासी खानी पक्कै पनि भन्नु खोजेको, पक्कै पनि। जस्तो कि तासी खानी सोरेवा मुजुकासी मोन्दाइदा, निश्चय पनि, पक्कै पनि होइन, निश्चय नै, निश्चय पनि, पक्कै पनि जसरी बुझ्नुहुन्छ है, त्यो चाहिँ गाह्रो प्रब्लम हो भन्ने भन्नु खोजेको मिनिङ हो। त्यहाँ चुकी जाउँ। यो के होला त? यसलाई भन्छ तोकुनी है। तोकुनी भनेको स्पेसली है, स्पेसल्ली है। जस्तो कि क्यौ वा तोकुनी सामुई देश होइन, आज चाहिँ विशेष रूपमा जाडो छ, विशेष रूपमा हैन, स्पेसली जाडो छ आज, त्यो टाइपको साउन्ड हो। है, चुकी जाउँ। यो के होला त? तादा। ओके, तादाको खासमा धेरै थरी मिनिङ छ, तिनवटा छ भन्ने हो नि, गाह्रो छ है। तिनटैको मैले के अरे उदाहरण अनुसार बुझाइन्छु, हेर्नु होला है। तादा भनेको एउटा तरको नि काम गर्छ, अर्को भनेको चाहिँ तादा तादा तादा, अर्को भनेको चाहिँ मुर्यो होइन, फ्री जस्तो नि काम गर्छ। तिनवटा छ है, यो इक्जाम्पल अनुसार जाउँ। सुरु हेर्नु, तादा मितेरु दाके दे तानसी। सो मात्रको काम गर्छ सुरुमा है, यो मात्रको काम हो यो। हेरेर मात्र पनि के छ त, के अरे रमाइलो लाग्छ भन्ने टाइपको मिनिङ हो क्या। तादा मितेरु दाके हेरेर मात्रै पनि रमाइलो लाग्छ भन्नु खोजेको, त्यो टाइपको सेन्स। तादा मितेरु दाके जस्ट जस्ट भन्ने जस्तो क्या, जस्टको काम गरेको, जस्ट मात्र, हेरेर मात्र। त्यही नेक्स्ट हेरौँ, क्योवा न्युजोर्यो गा तादा नि नारिमास। आज चाहिँ प्रवेश शुल्क चाहिँ निशुल्क हुनेछ। सो निशुल्क फ्री हैन, मुर्यौको पनि काम गर्छ तादा है त। तादा दे हाइरेमास हैन, फ्रीमै गर्न मिल्छ, छिर्न मिल्छ, अथवा तादा ते नोमेमास फ्रीमै पिउन मिल्छ। सो त्यो तादा भनेको फ्रीको नि काम गर्छ है। अर्को हेर्नु थर्डको, यी तेन्की दाने तादा सुकोसी खाजेका चुयोइ भनेर छ। एकदम राम्रो मौसम छ है, तर अलिकति खाजे चाहिँ अलिकति बतास चाहिँ अलिकति हावा चाहिँ अलिकति बलियो छ हैन, कडा छ भन्न खोजेको, तरको नि काम गर्यो। सो मात्रको काम गर्यो हैन, अर्को भनेको निशुल्क जस्तो नि काम गर्यो, अर्को भनेको तरको नि काम गर्यो। सो तादाको मिनिङ यसरी आउँछ, के चुकेर गर्नु। च्याचुक जाउँ, यो के होला त? यसलाई भन्छ तामानी है। तामानी भनेको के हो? तामानी भनेको कहिले काहीँ, तामानी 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 हेरिमास हैन। जस्तो कि तामानी गाइसोकु सुरुकोतोगा आरु। सो कहिले काहीँ बाहिर खाना खान जान्छु भन्ने टाइपको साउन्ड हो, तामानी कहिले काहीँ है त। हाई, त्यसै जाउँ नेक्स्ट। यो के होला? यो चाहिँ तामा तामा भने, तामा तामाको अर्थ के हो? तामा तामा भने चाहिँ संयोगवश है त, संयोगवश, कोइन्सिडेन्टली है। जस्तो कि ए उदाहरण हेरौँ, तामा तामा ओनाजी देन्सेन नोत्ता, संयोगवश एउटै रेलमा चढेँ। सो ऊ पनि त्यही रेलमा आइरहेको थियो कोही साथी, म पनि त्यही रेलमा चढेँ, कुनै प्लान बनाएर चढेँ होइन, तामा तामा क्या, त्यो चाहिँ संयोगवश त्यहाँ चढ्न पुग्यो भन्न खोजेको, एउटै ट्रेन परेछ हाम्रो भन्न खोजेको है, त्यो टाइपको साउन्ड। त्यो चुकी जाउँ, यो के होला? यसलाई भन्छ दान दान भनेर भन्न त भन्छ, दान दान र दोन दोन भनिन्छ, यो दोन दोन पनि जाउँला। दान दान भने चाहिँ बिस्तारै है त, बिस्तारै। ओके, दान दान सामुकु नात्य किता भनेछ, बिस्तारै चिसो हुँदै गएको छ भन्ने जस्तो मिनिङ हो है। हाई, त्यस्तै दोन दोन पनि गइजाउँ, दोन दोन भनेको चाहिँ छिटो छिटो पनि आउँछ, क्रमशः भन्ने जस्तो मिनिङ पनि आउन सक्छ है त। जस्तो कि सिगोतोगा दोन दोन सुसुन्देरू भनेको छ, काम चाहिँ निरन्तर अथवा छिटो छिटो होइन, निरन्तर छिटो छिटो जसरी बुझ्दा हुन्छ है, चाहिँ अघि बढ्दैछ भन्ने जस्तो साउन्ड हो। सुसुन्दैरू भनेको अघि बढ्नु है। च्याचुकी जाउँ, यो के होला? यसलाई भन्छ चित्तोमो भनेको के हो? चित्तोमो भनेको चाहिँ खासमा ग्रामर पनि हो यो है, एन्सानभित्र पर्छ यो ग्रामर। चित्तोमो भनेको थोरै पनि भन्ने जस्तो मिनिङ हो है, थोरै पनि भने चाहिँ यसको मिनिङ पछाडिपट्टि नेगेटिभ फर्म नै आउनुपर्छ। चित्तोमो नाइ भन्ने चाहिँ यसको सेट वर्ड हो है त। चित्तोमो आइसकेपछि पछाडि नाइ फर्म आउनै पर्छ। जस्तै उदाहरण हेरौँ, वातासी चित्तोमो चुखाते इनाइ, इनाइ आयो नि नाइ है। सो म चाहिँ अलिकति पनि थोरै पनि थाकेको छैन भन्ने जस्तो मिनिङ हो है। यसको चित्तोमोको ठाउँमा सुकोसिमो पनि आउँछ है, सुकोसिमो नाइ अथवा चित्तोमो नाइ भन्ने चाहिँ हो है त। त्यसै जाउँ नेक्स्ट, के होला यो? तात्ता भनेछ, तात्ता, तात्ता भनेको मात्र भन्ने जस्तो मिनिङ थियो नि। जस्तो कि कोनो मोन्दाई वा तात्ता गोफुन्दे तोकेरू भनेछ। सो यो समस्या चाहिँ केवल अथवा मात्र होइन, केवल 5 मिनटमै समाधान गर्न सकिन्छ अथवा मात्र 5 मिनटमै समाधान गर्न सकिन्छ। तात्ता है, मात्र अथवा केवल। त्यसो नेक्स्ट, यो के होला त? यसलाई भन्छ चौधो। चौधोको अर्थ हो ठ्याक्कै है, ठ्याक्कै ठिक्क हुनु होइन, चौधो। जस्तो कि चौधोइमा एकिनी चुइता तोकोदा भनेर छ, ठ्याक्कै अहिले होइन, ठिक्क अहिले, ठ्याक्कै अहिले म स्टेसनमा पुगेको छु भन्ने जस्तो मिनिङ हो है। त्यहाँ जाउँ, यो के होला त? यो पित्तारी है। पित्तारी चाहिँ धेरै जसो युज हुने भनेको चाहिँ साइजहरू, कुनै लुगाको साइजहरू, जुत्ताको साइजहरू ठिक्क हुन्छ, म्याच हुन्छ हो, त्यस अवस्थामा पित्तारी भनेर भन्ने हो है। अर्को भनेको ठिक्क भनेर त्यो चौधोको खवारीमा नि फाटाफुट्ट प्रयोग गर्नु मिल्छ है, अघि चौधोको खवारीमा पनि है त। ओके, यसको उदाहरण हेरौँ, कोनो कुचु वा आसिनी पित्तारी आऊ भनेको छ, यो जुत्ता चाहिँ खुट्टामा बिल्कुल ठिक्क फिट हुन्छ भन्ने टाइपको साउन्ड हो है। जस्तो कि जाउँ, यसलाई भन्छ चुमारी भनेको छ। चुमारीको अर्थ के होला? चुमारी भनेको चाहिँ ए तो अर्थात् भन्ने जस्तो मिनिङले बुझ्नुभयो भने इनफ हुन्छ है, अर्थात् भनेर बुझ्नु होला चुमारी भन्ने बित्तिकै अर्थात् है। जस्तो कि खारेवा इसोगासी चुमारी क्यौवा आएनाइ तोयु कोतो दा। सो ऊ चाहिँ एकदम बिजी छ, अर्थात् आज चाहिँ भेट्न सक्दैन भन्ने कुरा हो, भेट्न सक्दैन अर्थात् भन्ने जस्तो मिनिङ हो। हाई हाई ओके, कस्तो गर्दा नि दुख्ने बनाउँदा बनाउँदा मैले नर्मली एक सर्टमा बनाएर आउँछु युट्युब भिडियोहरू है। सो गाह्रो हुने भिडियो बनाउनु पनि। सो युट्युब चाहिँ सब्सक्राइब गरिदिनु होला है, यति दुःखले बनाइरहन्छु, टाइम पनि लागिरहन्छ धेरै नै। हाई ज्याचुकी जाउँ। यसलाई भन्छ चुई। चुईको अर्थ हो कुनै कुरा चाहिँ अलिक अनएक्सपेक्टेडली गर्नु, त्यो टाइपको साउन्डहरू आउँछ। अब नेपाली मिनिङ अब यसमा पनि आउला, हेरौँ है। चुई हानासी सुगिते सिमात्ता भनेछ। सो अचानक होइन, थाहै नपाई भन्ने जस्तो साउन्ड के, अचानक थाहै नपाई धेरै कुरा बोलिदिएँ भन्ने टाइपको सेन्स। चुई हानासी सिमात्ता, चुई हानासी सुगिते सिमात्ता। सुगिरो भने चाहिँ धेरै बोल्नु होइन, धेरै हुनु के। हानासी सुगिरु भने चाहिँ धेरै बोल्नु, ताबे सुगिरु भनेको धेरै खानु, त्यस्तो मिनिङ हो है। अचानक अथवा थाहै नपाइकन धेरै कुरा बोलिदिएँ भन्ने टाइपको साउन्ड हो। हाई त्यो चुकी जाउँ। यसलाई भन्छ चुइनी। हाई चुइनीको अर्थ हो फाइनल्ली भन्ने जस्तो मिनिङ हो, अन्तत भन्छ नि, अन्तत। है जस्तो कि चुइनी आतरासी ए नि हिक्कोसिता। सो अन्तत नयाँ घरमा सरेँ भन्ने जस्तो मिनिङ हो है। फाइनल्ली अर्को नयाँ घरमा सरेँ। है त्यस्तो जाउँ नेक्स्ट। यो के होला? यसलाई भन्छ दौखा। दौखा भनेको चाहिँ त्यो समहाउ केही न केही गरेर भन्ने जस्तो मिनिङ हो है, केही न केही गरेर। है जस्तो कि दौखा तास्केते कुदासाई, केही न केही गरेर हेल्प गर्नुहोस्, अथवा कृपया भनेर बुझ्दा पनि हुन्छ। कृपया भन्दा नि एकदम फिट हुन्छ नेपालीबाट है। केही न केही गरेर दोखा दोखा तासेको कुदासाई केही न केही भनेर बुझ्दा पनि इमेज त आउँछ, तर कृपया भन्दा पनि मिस्टेक चाहिँ होइन, कृपया सहिलो लाग्छ नि, ठिकै छ। कृपया मद्दत गर्नुहोस्, ठिक छ। चाहिँ जाउँ। यसलाई के भनिन्छ त? यो हो केक्को भनेर भन्छ है। केक्को भनेको के हो? केक्को भनेको नि ताक्सान आरुको त है, टन्नै भन्ने जस्तो मिनिङ होइन, एकदमै टन्नै त्यो टाइपको साउन्ड हो। जस्तो कि कोनो केक वा केकको ओइसी भनेको छ है, यो केक चाहिँ धेरै नै एकदमै स्वादिष्ट छ भन्ने जस्तो साउन्ड हो है। है धेरै एकदमै त्यस्तो साउन्ड। त्यस्तै जाउँ नेक्स्ट। यो के होला त? यसलाई भन्छ कोनो आइदा। है कोनो आइदा भनेको अस्ति भन्छौँ नि हामीले, अस्ति भने जस्तो कि अब 5-7 दिन अगाडि, 1-2 हप्ता अगाडिको हानासीको कुराहरू हुन्छ नि, त्यस्तोलाई त्यो दिन भनेर भन्छौँ नि। अस्ति न अस्ति न अस्ति न अस्ति न यस्तो भएको थियो उस्तो भएको थियो भनेर भन्छौँ नि। सो अब 2-4 दिन अगाडिदेखि 2-3 हप्ता अगाडि होइन, त्यस्तो टाइपको कुराहरूलाई चाहिँ कोनो आइदा भनेर भन्न मिल्छ नर्मली है। है जस्तो कि कोनो आइदा तोमोदाची त एगाओ मिनी इत्ता। सो अघिल्लो दिन होइन, अघिल्लो दिन चाहिँ साथीहरूसँग फिल्म हेर्न गएँ। अब अघिल्लो दिन नै फिट होला किनकि कोनो आइदा भने नि। है चुकी जाउँ। यो के होला? यो त तोकी दोकी भएर है। यो तोकी आएपछि यो यस्तो टाइपको खान्जी छ नि, यो डबल एउटै खान्जी आयो भने त्यो लाग्छ क्या, तोकी दोकी। दुइटै तोकी तोकीको खान्जी हो, दुइटै डबल लेख्दैन, त्यही भएर यो टाइपको खान्जी लेख्छ है। कहिले काहीँ भन्ने जस्तो पनि त नि, तोकी तोकी है। ओके, खारेवा तोकी तोकी चिक्को सुरु भनेको छ, उनी चाहिँ कहिले काहीँ ढिला गर्छिन्, ढिला आउँछ भन्ने टाइपको साउन्ड हो है। त्यस्तै जाउँ चुकी चुकी के खान्जीहरू छ, चुगी चुगी है, यो पनि चुगी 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 भनेको नेक्स्ट नेक्स्ट है। हाई लगातार नेक्स्ट नेक्स्ट। ओके, मन्दाका चुकी चुकी देतेकिता। सो समस्याहरू चाहिँ लगातार देखा परे भन्ने टाइपको मिनिङ हो, लगातार होइन, चुकी चुकी नेक्स्ट नेक्स्ट आउन थाल्यो भन्न खोजेको हाई। अब आधी आधी कट्यो है, आधीभन्दा बढी नै गइसक्यो हाम्रो, अब धेरै छैन। हाई घामपाती गरौँ। ज्या चुकी यसलाई भन्छ नानी खा, नानी खा अथवा नानखा भनेर भन्छ, सम होइन केही। ओके, नानी खा सिचुमन गा आरिमास का, केही प्रश्न छ भनेर सोधेको है, केही केही त हो नि, नानी खा नानखा जुन प्रोनाउन्सिएसन गरे हुन्छ। त्यसै जाउँ नेक्स्ट। के होला? नानी मो, नानी मो, नानी भनेको के हो? केही पनि भन्ने जस्तो साउन्ड हो। नानी मो ताबेताको नाइ कि बुन्दा भनेको छ, केही पनि खान मन छैन टाइपको साउन्ड हो है, केही पनि भन्ने जस्तो मिनिङ नानी म है। त्यसो जाउँ। यो के होला त? यो गाह्रो होला है। यसलाई भन्छ हिजो नि। हिजो नि भनेको चाहिँ एकदमै है त, तोतेमो जुन वर्ड छ नि, तोतेमोको पोलाइट भर्जन यो लेखाइमा धेरै प्रयोग गर्छ, अलिकति पोलाइट हो तोतेमो भन्दा है त। हिजो नि हानासीको त पनि प्रयोग गर्न मिल्छ, नमिल्ने होइन है। ओके, खारेनो सेचुमे वा हिजो नि वाखारी यासुई भनेको छ, उसको व्याख्या होइन, एक्सप्लेनेसन त हो नि सेचुमे, उसको व्याख्या चाहिँ एकदमै अथवा अत्यन्त बुझ्न सजिलो थियो भन्ने टाइपको, सजिलो छ भन्ने टाइपको मिनिङ हो है। यो हिजो नि भने चाहिँ एकदमै अथवा अत्यन्त भनेर बुझ्दा हुन्छ। अनि हिजो मात्रै आउँछ नि खान्जी सेम है, खान्जी सेम हो, हिजो मात्रै आयो भने चाहिँ इमर्जेन्सी है, याद गर्नु होला। जस्तो कि हिजो देगुची भनेर देख्न सक्नुहुन्छ कतै ठाउँ ठाउँमा है।
त्यो चाहिँ इमर्जेन्सी एक्जिट भन्ने लेखेको, इमर्जेन्सी एक्जिट भनेर लेखिन्छ नि इङ्ग्लिसमा नि हैन। सो हिजो देगुची भन्छ त्यस्तो अवस्थामा। हाइ छेजुक जाउँ, यो के होला त? यो हो बेचु बेचु नि। हाइ बेचु बेचु नि के हो? छुट्टा छुट्टै हैन, छुट्टा छुट्टै। हाइ ओके, खारे तो वातासी वा बेचु बेचु नि सुन्दैरु। हाइ उनी र म, ऊ र म, उनी भन्दा ऊ भन्दा नि भयो, ऊ र म चाहिँ अलग अलग बस्छौँ, त्यो टाइपको साउन्ड हो, अलग अलग छुट्टा छुट्टै। सुगी बेचुनी मात्र भने चाहिँ के हो त? यो बेचुनी हो नि त है। बेचुनी भने चाहिँ अब नर्मली अलिकति नेगेटिभ कुराहरूमा आउँछ होइन, जस्तो कि बेचुनी क्योमी वा नाइ, विशेष रूपमा मलाई खासै रुचि छैन, त्यो टाइपको साउन्ड हो क्या, अलिकति नेगेटिभ कुराहरूमा यसरी आइरहन्छ। बेचुनी क्योमी वा नाइ, मलाई खासै त्यस्तो विशेष रूपमा चाहिँ रुचि छैन, त्यो टाइपको साउन्ड हो। विशेष रूपमा भनेर बुझ्दा हुन्छ बेचुनी। हाइ त्यसै जाउँ नेक्स्ट, यो के होला? यसलाई भन्छ मोत्तोमो भनेर भन्छ है। मोत्तोमो, मोत्तोमोको अर्थ हो सबसे, सबैभन्दा अथवा सबसे, यो सबसे ठुलो छ, सबसे ट्यालेन्ट छ भन्छौँ नि, हो त्यो टाइपको साउन्ड हो। ओके, खारेनो सेचुमे वा मोत्तोमो वाकरियासुई भनेर भन्छ। उनको व्याख्या चाहिँ सबैभन्दा बुझ्न सहिलो छ हैन, सबसे बुझ्न सहिलो छ मोत्तोमो। हाइ त्यस्तै जाउँ नेक्स्ट, यो के होला? यसलाई भन्छ मात्ताकु। हाइ मात्ताकु भनेको पटक्कै भनेपछि नेगेटिभमै आउने भयो, मात्ताकु नाइ फर्ममा आउनुपर्छ यो पनि। जस्तो कि कोनो एगा मात्ताकु ओमोसिरोकु नाकात्ता भनेको छ, यो फिल्म चाहिँ बिल्कुलै रोचक थिएन, पटक्कै रोचक थिएन, पटक्कै भनेर बुझ्दा पनि हुन्छ, बिल्कुलै भनेर बुझ्दा नि हुन्छ। हाइ त्यसै जाउँ नेक्स्ट, यो के होला? दोस्तेमो भनेको के हो? जे जसरी भए पनि, जसरी भए पनि भन्ने जस्तो पनि थियो नि, दोस्तेमो जसरी भए पनि, कसरी भए पनि, जसरी भए पनि, जसरी भए पनि हुन्छ। हाइ ओके, दोस्तेमो खारेनी आइताई, जसरी पनि उनलाई भेट्न चाहन्छु, जसरी पनि उसलाई भेट्न चाहन्छु, त्यो टाइपको साउन्ड हो। दोस्तेमो, दोस्तेमो ताबेताई, आइसक्रिमका दोस्तेमो ताबेताई, आइसक्रिम जसरी भए पनि खानु मन छ हैन। त्यसो जाउँ, यो के होला त? नाजे खा, नाजे खाको अर्थ हो किन हो भन्ने जस्तो साउन्ड हो क्या, किनकि, किन हो, किन हो, नाजे भने चाहिँ किनकि, नाजे खा वाकर्न के दो टाइपको, किन हो थाहा छैन तर टाइपको साउन्ड, किन हो। जस्तो कि नाजे खा नामिदागा त्यता, किन हो आँसु नै आयो मेरो त, त्यो टाइपको साउन्ड। नाजेका खानोजिवा नाइतिता, किन हो उनी रोइरहेकी थिइन् होइन, सो नाजेखा त्यसरी प्रयोग गरिन्छ। हाइ चुकी जाउँ, यो के होला त? यसलाई भन्छ नारुबेकु, सकेसम्म है त, देखिरु दाखे भन्ने जस्तो मिनिङ हो, सकेसम्म नारुबेकु। जस्तो कि नारुबेकु हायाकु हेन्सिन सिते कुदासाई भनेको छ, सकेसम्म अथवा जति सक्दो होइन छिटो जवाब चाहिँ दिनुहोस् भन्ने जस्तो साउन्ड हो नारुबेकु है त। हाइ त्यसै जाउँ नेक्स्ट, यसलाई के भन्छ त? यो त मामा हो। मामा भनेको के हो? मामा माइजूको हो होइन नि, मामा भनेको चाहिँ एभरेज हो है, ठिक्कको, ठिक्कको, ठिकठाक, ठिक्क, त्यो टाइपको साउन्ड हो, ठिकै होइन, एभरेज क्या। जस्तो कि कोनो केक वा मामा ओइसी भन्छ, यो केक चाहिँ ठिकठाक स्वादिलो छ, जस के अरे एभरेजभन्दा मुनि पनि होइन, एभरेजभन्दा माथि पनि होइन, एकदमै मिठो पनि होइन, तोत्तेमो पनि होइन है, एभरेज मिठो छ, मामा ओइसी। अलिक के छ टाइम छ भन्दा मामा इसोगासी, मामा इसोगासी भनेको ठिकठाक इसोगासी नै छु, त्यो टाइपको साउन्ड। हाइ जसुकी जाउँ, यसलाई भन्छ माजु। माजु भनेको सुरुमा भन्न खोजेको है, एट फर्स्ट, एट फर्स्ट भन्ने जस्तो मिनिङ हो। हाइ ओके, माजु वा जीको सेउकायो ओनेगाइसिमास, पहिले अथवा सुरुमा चाहिँ आफ्नो परिचय दिनुहोस् है, इन्टरभ्यू गर्दा त्यही भन्छ होइन, माजु वा जीको सेउकायो ओनेगाइसिमास भन्यो भने चाहिँ पहिले आफ्नो परिचय दिनुहोस् भन्ने टाइपको साउन्ड हो। हाइ त्यसै जाउँ नेक्स्ट, यो के होला? यसलाई भन्छ मारुदे। मारुदे भनेको चाहिँ पुरै सबै, पुरै ठ्याक्कै भन्ने जस्तो साउन्ड हो। यो चाहिँ मारुदे भन्ने नि यो खासमा ग्रामर हो, मारुदे पछाडि चाहिँ यौ फर्म अथवा मिताई फर्म आउनुपर्छ, ठ्याक्कै जस्तो भन्ने मिनिङ क्या, यसको चाहिँ ठ्याक्कै होइन पुरै भन्ने मिनिङ आउँछ। जस्तो कि सेन्टेन्सहरू सोनो हानासी वा मारुदे युमेनो यौदा भनेर भनेको छ, त्यो हानासी त्यो कुरा चाहिँ बिल्कुलै अथवा पुरै ठ्याक्कै जसरी बुझ्दा हुन्छ है, बिल्कुलै पुरै ठ्याक्कै सपना जस्तो छ, सो जस्तो भन्ने आयो, यौदा आयो नि त, सो यौदा आउन सक्छ कि त मिताइदा आउन सक्छ है त। त्यो हानासी चाहिँ पुरै अथवा ठ्याक्कै बिल्कुलै सपना जस्तो छ, जसरी बुझ्दा भयो तिनीहरू वर्डहरू। चुकी जाउँ, यो के होला त? यसलाई भन्छ मोत्तो। मोत्तो भनेको अझै भन्ने जस्तो क्या, अझै मोत्तो ताबेदिएको साई अझै खानुहोस्, मोत्तो हाँसिदिएको साई अझ दौडिनुहोस् होइन, त्यो टाइपको साउन्ड। जस्तो कि मोत्तो हायाकु एकेबा यो कात्ता, अझ छिटो गएको भए राम्रो हुने रहेछ, जान्थे राम्रो हुन्थ्यो गएको, ए यो अलिक मिस्टेक भएछ होइन, अझ छिटो गएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो साउन्ड हो है। हाई जाऊ जाउँ। यो के होला? यात्तो। यात्तो भनेको बल्ल बल्ल क्या, केही काम चाहिँ एकदमै दुःख गरेर बल्ल बल्ल सकिएको अवस्था जुन हुन्छ नि त्यसलाई यात्तो भनेर भन्ने, बल्ल बल्ल सकियो भन्छौँ नि है। जस्तो कि यात्तो सिकुदाइका अवस्था, सो बल्ल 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 तल्ल के अरे गृह कार्य होइन चाहिँ सकियो भन्ने टाइपको साउन्ड हो है। त्यसो जाउँ नेक्स्ट। यो के होला त? यसलाई भन्छ यौयाकु। यौयाकुको अर्थ हो एट लास्ट है, फाइनल्ली भन्ने जस्तो मिनिङ हो, अन्तमा भन्ने टाइपको साउन्ड हो है। है जस्तो कि यौयाकु सिगोतोगा खाता जुइता, अन्तत काम सम्पन्न भयो होइन, फाइनल्ली काम सम्पन्न भयो भन्ने जस्तो साउन्ड हो है। त्यसो जाउँ तौ तौ भन्ने छ है। तौ तौको नि मिनिङ फाइनल्ली नै मिनिङ हो है। कुनै काम चाहिँ लगातार गरिसकेपछि अन्तमा भन्ने जस्तो इमेज आउँछ। अब यो याकु र तौ तौको त्यस्तो धेरै डिफ्रेन्स छैन है, टेन्सन नलिनु। जस्ट अब यिनीहरूको मिनिङ चाहिँ फाइनल्ली रहेछ भनेर बुझ्नु होला। अहिलेको लागि त्यति भए पुग्छ क्या। कुनै इक्जाममा पनि तौ तौ राखेर यो याकु राखेर भने उसो उसो राखेर इक्जाममा बनाउने भन्ने खासै हुँदैन क्वेसनहरू है। हाई अब उनी कोमाखाई डिफ्रेन्सै भनिदिने हो भने तौ तौले चाहिँ अलि नेगेटिभ कुराहरू धेरै ल्याएर आउँछ। हुन त पोजिटिभ पनि ल्याउँछ है, नेगेटिभ कुराहरू नि अत्याधिक लिएर आउँछ, नेगेटिभ रिजल्ट क्या। उनीहरू चाहिँ झगडा गरिसकेपछि लास्टमा छुट्टिए होइन, लास्टमा चाहिँ छुट्टिए भन्दाखेरि तौ तौ वखारेको त नत्ता होइन, त्यो टाइपको कुराहरूमा नि पोजिटिभ नेगेटिभ दुइटै आउँछ क्या तौ तौले चाहिँ। यहाँ के आएको छ हेरौँ है। ओके, तौ तौ खारेवा खाइसाओ यामेते सिमात्ता नेगेटिभ आएछ, अन्तत उनले कम्पनी छोडे भन्ने जस्तो साउन्ड हो है। त्यसो जाउँ नेक्स्ट। मोसी खासी तारा सायद है, मोसी खासी तारा खामोसिरेनाइ भन्ने चाहिँ यसको सेट वर्ड हो, सायद भन्ने मिनिङ आउँछ है मोसी खासी ताराको। ए सुन्न सक्नुहुन्छ ताबुन भने जस्तै मिनिङले होइन, टाइपले नि सायद भन्ने जस्तो साउन्डले पनि मोसी खासी तारा मोसी खासुरतो युज गरेर आउँछ है। है मोसी खासी तारा आमेगा फुरु खामोसिरेनाइ भनेको छ, खामोसिरेनाइ लास्टमा है। सायद पानी पर्न सक्छ, पर्छ होला, पर्न सक्छ होइन, सायदको काम चाहिँ मोसी खासी तारा है। त्यसो जाउँ नेक्स्ट। यो के होला त? नारु होदो भनेछ। नारु होदो इङ्ग्लिसमा भन्दा OIC भन्छौँ होइन, ए त्यस्तो पो भन्ने जस्तो साउन्ड होइन नेपालीमा, अँ त्यस्तो पो, ए त्यस्तो पो टाइपको साउन्ड त हो नि नारु होदो है। ओके, नारु होदो योकु वकत्ता, ए त्यस्तो पो राम्रोसँग बुझेँ है। नारु होदो योकु वकत्ता, ए त्यस्तो पो है र राम्रोसँग बुझेँ टाइपको साउन्ड हो हाई। ओके, आजलाई यति नै भयो। ओहो, गर्दन लास्टै दुख्यो है। ए त लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। दुःख गरेर भिडियो बनाउँछु, अरू पनि भिडियो बनाउने मोटिभेसन पनि हुन्छ मलाई। सो यसको पार्ट 2 होइन अलिकति गाह्रो लेभलको पनि छ, त्यो पनि चाँडै नै ल्याउँछु। यो हेरेर माया गरिदिनु होला पहिलो सुरु है त। योरोशिकु ओनेगाइसिमासु।